नमस्कार दर्शक यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि स्पष्ट वक्ता, राजनीतिक विश्लेषक र पूर्व राज्य मन्त्री र विभिन्न कामहरू गरिसक्नु भएको ख्यातिप्राप्त व्यक्ति हुनुहुन्छ सुश्री भद्र घले आमा। आमा नमस्कार हजुर।
नमस्कार।
हामी आउँदाखेरि पत्रिका पढिराख्नु भएको थियो, पत्रिकाहरू अझै पढिराख्नुहुन्छ हजुर है?
पढ्छु।
नियमित ग्राहक हुनुहुन्छ पत्रिकाको। तिनवटा पत्रिका पढ्नु हुँदो रहेछ होइन? गोरखापत्र, कान्तिपुर, नयाँ पत्रिका।
बाबु, यो मोबाइल युगमा, यो मिसाइल युगमा आजका ठिटाहरूमा त्यति आँट पनि छैन भनेदेखि के मन्त्री बन्ने त?
हजुर, काम छैन होइन आमा?
गृहमन्त्री जस्तो भएको छ, सानो कुरो हो।
हजुर। अनि देशको सुरक्षा समर्थन सबै उहाँको हातमा छ।
अब गृहमन्त्री जस्तो मान्छे त्यसो आफ्नै देश यसो घुम्दामा कुन बडा भारी गरेर।
तर हिजोकोहरू त घुम्थेन नि त आमा। हिजोकोहरू त कहीँ केही घटना भयो भने एउटा समिति गठन गर्ने अनि चाहिँ मन्त्रालय सिंहदरबारमा बसेर आदेश दिन्थे।
खैर, यो जेनजीले ल्याएको आन्दोलन जस्तो आन्दोलन पनि आज तक तपाईँहरूले देखाएको थियो त?
थिएन नि आमा, थिएन।
23को आयो, 24को पड्कायो, 6 महिनामा अर्को सरकार बनायो, अनिखेर
पड्कायो ल हेर्नु त, बनायो। यही गर्नको लागिलाई योभन्दा पहिला प्रचण्डलाई लगभग 10 वर्ष लागेको थियो।
लागेको थियो भनेदेखि यो सबै कुरो राजा महेन्द्रलाई कति वर्ष लागेको थियो, कति वर्ष लागेको थियो भने सबै कुरो छ बाबु।
अनि
समयको अवसर हो, समयले ल्याउने हो, मान्छेहरूलाई बनाउने हो। र अहिले 35 वर्षको ठिटो बालेन प्रधानमन्त्री भएको छ।
प्रधानमन्त्री कसैले सोचेको थियो त? अनि
भने यो समयको कुरो हो।
तर यो भन्छन् नि आमा, अब यहाँले भन्नुभयो अहिलेको ठिटो, अहिलेको युवा यति पनि आँट गरेन भने के युवा भन्ने। आमाले भन्दै गर्दाखेरि उहाँ जानुभयो, त्यत्रो घटनाहरू जानुभयो, रात दिन नसुतिकन रातको 2 बजे, 3 बजे, 4 बजे रातिसम्म त्यहाँ पीडितहरूसँग बसेर छलफल गरेर ती घटनाहरू साम्य पारेर आउनुभयो। त्यति गर्दाखेरि पनि ए यो स्टन्ट गर्न गरेको, यो एउटा नाटक गरेको, एउटा नाटकीय मञ्चन हो यो, अब स्थानीय तहको चुनाव आउँदैछ, त्यही चुनाव जित्नको लागिलाई एउटा स्टन्टबाजी गरेको भन्छ नि त आमा।
ए बाबु, भन्नेले त के के भन्छन्, के के भन्छन्।
हजुर,
त्यो एउटाले एउटा दृष्टिले हेरेछ भने अर्कोले अर्को दृष्टिले हेर्छ।
हेर्छ।
एउटै मान्छेको एउटै कामलाई 10वटा दृष्टिले हेरेछ, 10वटा तर्क दिएको छ। अब रह्यो के भनेदेखि काम गर्ने मान्छेले काम गरेर देखाउनु सक्नु पर्यो।
देखाउन सक्नु पर्यो।
अब यो अहिले छिटै छिटा मन्त्रीमा आएका छन्,
हजुर
छिटै छिटाले देशमा परिवर्तन ल्याएका छन् र त्यही अनुसारको मन्त्रीमण्डल गठन भएको छ।
हजुर, भएको छ। हजुर हजुर,
अब यो गठन भएको मन्त्रीहरूले केही नयाँपन देशलाई दिनु सक्यो भने, नयाँपन देशवासीलाई मा ल्याउनु सक्यो भने अनि भनौँला केही गर्यो। अब त्यति घुमेर आउँदैमा धुमधाम गर्यो गृहमन्त्रीले म भन्न चाहिँ म भन्दिनँ।
भन्दिनँ। अहिले त अब त्यति गर्दैमा अहिले।
एउटा गृहमन्त्रीले गर्यो, अहिलेको गृहमन्त्रीले, मोबाइलको गृहमन्त्रीले त्यति हिँडेर आउँदैमा धुमधाम गर्यो भन्ने छैन।
हजुर हजुर,
यो अहिलेको जुन प्रकारको यो क्याप्टनगञ्जमा घटना भएर जुन प्रकारको अहिले माहौल बनिरहेछ,
हजुर हजुर,
यिनलाई मात्रै जस दिन पनि सकिँदैन,
यसको लागि मिलेका छन्।
सबैजना मिलेका छन्। अनि जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षले
हजुर
सबै दलको बैठकहरू बसाले, प्रधानमन्त्रीले पनि सबै दलका नेताहरूसँग भेटघाट गरे, आदि आदि कुराहरू छन्।
हजुर, बसाल्नुभयो। हजुर हजुर,
यो सबै कुराले गर्दाखेरि आजको वातावरण बनेको छ भनौँ न।
हजुर हजुर,
वातावरण त बन्यो, अब यो वातावरणलाई देश सुहाउँदो, समय सुहाउँदो बनाएर लैजानु पर्यो। अनि भनौँला
हजुर
कि केही गरेका छन् है यी केटाहरूले भनेर।
भनेर। अब नि आमा, अब आमा त हिजो राजतन्त्र लोकतन्त्रदेखि चाहिँ अहिलेसम्म आएर लोकतन्त्र गणतन्त्रसम्म आइसक्दै गर्दाखेरि अब गृहमन्त्री जानुभयो, वार्ताहरू गर्नुभयो, उहाँ गएर जनकपुरमा गएर त्यहाँनिर हिन्दू एउटा सम्राट सेनासँग चाहिँ उहाँले चाहिँ अब 13 बुँदेमा एउटा बुँदामा 13 बुँदे मागमा एक बुँदा चाहिँ हिन्दू राज्य घोषणा गर्ने भन्ने उहाँहरूको माग, अनि त्यसलाई पनि सम्बोधन गरेर अब यो चाहिँ 3 महिना पछाडि हामी छलफल गर्छौँ यसलाई भनेर चाहिँ उहाँले त्यसमा पनि सम्झौता गरेर आउनुभएको छ। अब यहाँनिर गृहमन्त्रीले गएर त्यो भनेर आउनुभयो, यता फेरि बालेन शाह प्रधानमन्त्रीज्यूले चाहिँ भन्नुभयो अब प्रदेश खारिजी र हिन्दू राष्ट्र सहितको राजतन्त्र हो यो मान्य छैन, हामी जुन अहिलेको छ धर्मनिरपेक्षता हो यसलाई नै हामी कायम राख्छौँ भनेर भनिराख्नु भएको अवस्था छ।
प्रधानमन्त्रीजीले जो भन्नुभयो, म बुढी मान्छे चाहिँ त्यसलाई समर्थन गर्ने,
हजुर, प्रधानमन्त्रीको चाहिँ हजुर हजुर,
किनभने यो हिन्दुस्तानको हिन्दू राष्ट्र होइन नि, यो हिन्दूहरूले हिन्दू राष्ट्र बनाएको होइन र हिन्दुस्तानको हिन्दू राष्ट्र पनि होइन, यो हिन्दू धर्म मान्नेहरूको राष्ट्र पनि होइन।
हजुर, होइन, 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 हजुर
यहाँ त विविध मान्यताहरू भएका विविध जाति, विविध परम्परा, विविध ढङ्ग, विविध ढाँचा सबै अपनाएका मान्छेहरू छन्।
हजुर, छन्, हजुर
अब त्यही ती नै आयो आज जो जुन को लागि तपाईँ गृहमन्त्रीको प्रशंसा गरिरहनु भएको छ
हजुर,
कि त्यो हिन्दू र बोलबमको कारणले यो शासन उठ्यो
हो त्यो भयो भन्ने आएको छ।
भनेदेखि अब यो सबै थाहा पाई थाहा पाइकन पनि फेरि गृहमन्त्री त्यो हिन्दू राष्ट्र मान्छौँ भनेर आउनु यो राम्रो होइन। के जुन कुरोलाई हामीले बस्नुपर्छ, जुन कुरोलाई हामीले मान्नुपर्छ, जुन कुरोलाई हामीले देशको लागि गर्नुपर्छ। म यो देशको मूल आदिवासी जनजातिहरू जो 2200 2300 भएर पहिले बसेको थियो हिन्दू राष्ट्र आउनुभन्दा पहिले,
हजुर, पहिला, हजुर,
भारतमा मुसलमानको हमला भएपछि अनिखेरि हिन्दू राष्ट्र राजाहरू चाहिँ सबै लाखापाखा लागे। पृथ्वीनारायण शाहका सन्तान चाहिँ र नेपालमा पसे।
पसे, हजुर हजुर,
पसे तापनि मैले राजा पृथ्वीनारायण शाहलाई राजा हुने क्षमता भएका राजा भन्न मान्छु म पृथ्वीनारायण शाहलाई।
पृथ्वीनारायण शाहलाई, हजुर,
किनभने हातमा एउटा खुकुरी लिएर दुई चार जनालाई छप्काएपछि अनि त्यो डाँडा चाहिँ र एउटा राज्य, त्यो खाल्टो एउटा राज्य, त्यो गाउँ एउटा राज्य, यसो गरिकन राज्य चलाएर बसेका नेपालीहरू।
राज्य, अनि नेपालीहरू, हजुर,
र त्यस्तो बेलामा जे भएका त्यस्ता राज्यहरूलाई हातमा लिएर आजको नेपाल बनायो।
बनायो पृथ्वीनारायण शाहले,
कसले भन्दा पृथ्वीनारायण शाहले। र आजको नेपाल बनाएर त्यसपछि आउने राजाहरूले पनि त्यसलाई साथ दिँदै गए। पृथ्वीनारायण शाहले त्यो बेलाको 2200 2400 त्यो बेलाका मूल आदिवासी जनजातिहरू जो थिए तिनका तौर तरिका, ढङ्ग ढाँचा, भाषा, रसम, लुवाई खुवाई मान्ने परम्पराहरू त्यस्तामा उनले कहिले हस्तक्षेप गरेन।
गरेनन्, हजुर,
ती जसरी मान्छन् मान्न दिए। यहाँ त कि यो काठमाडौँ, ललितपुर, भक्तपुरका यति ठुल्ठुला राष्ट्रहरूमा का राजा हुँदा पनि उहाँले कहिले हस्तक्षेप गर्नु भएन।
हुँदा पनि, हजुर, गर्नु भएन,
उहाँ आफ्नै ढङ्ग ढाँचामा बस्नुभयो, अरूलाई आफ्नै ढङ्ग ढाँचामा राखे,
राखे,
बस्न दिए। त्यो परम्परा आज तक छ।
छ, हजुर,
कि यहाँका मूल आदिवासी जनजातिहरू आफ्नै भाषा, आफ्नै तौर, आफ्नै तरिका, कोही झ्याम्टा बजाछन्, कोही टेम्पो बजाछन्, कोही मुचुङ्गा बजाछन्, कोही के बजाछन्, त्यही मानेर उनीहरू दङ्ग छन्।
हजुर। हजुर। दङ्ग छन्।
आज भारतमा मुसलमान आए, मुसलमान पछि अङ्ग्रेज आए, अनि अङ्ग्रेजलाई पनि फेरि भारतीयहरूले धपाए।
तपाईँ हजुर।
त्यस्ता सारा परिवर्तन हुँदा पनि नेपाल एउटा सानो राष्ट्र, अरू यस्ता सानो राष्ट्रमा कतिचोटि सरकार परिवर्तन भए, कतिचोटि हमला भए, कतिचोटि लडाइँ भए, कतिचोटि के भए, तर हाम्रो नेपालमा आज तक त्यस्तो युद्ध भएको छैन।
हजुर। छैन छैन।
पहिले पहिले भयो होला, तिब्बतसँग यसो भयो तर हामीहरूले थाहा पाएको छैन।
हजुर। थाहा भएको छैन अहिलेसम्म।
र त्यस्तो ढङ्गले आज नेपाल विश्वको एकमात्र स्वतन्त्र राष्ट्र भएर विराजमान छ।
हजुर। छ।
यहाँ कुनै प्रकारका त्यस्ता एउटा देशमा आउने प्रभाव पार्ने प्रभाविलो कुनै पनि विदेशीहरूको, उत्तरमा चाइना छ, दक्षिणमा भारत भएर पनि आसपासमा अरू राष्ट्रहरू छन् भएर पनि हाम्रो देशलाई त्यस दृष्टिले कहिले हेरेन।
हजुर। हजुर। हेरेन हेरेन।
अब तपाईँ सोध्नुहुन्छ, म बुढी मान्छे यहाँदेखिको एकैचोटि रसिया हुँदै मङ्गोलिया पुगेको छु।
मङ्गोलिया।
मङ्गोलियाबाट त्यहाँपछिबाट यहाँबाट स्विजरल्यान्डमा एउटा म राज्यमन्त्री हुँदाखेरि, श्रम तथा समाज कल्याण राज्यमन्त्री हुँदाखेरि एउटा अन्तर्राष्ट्रिय सेमिनार भएको थियो।
हजुर।
म कोपनहेगन, बोन, फ्राङ्कफर्ट, बेल्जियम, सेल्जियम, लन्डन फन्डन सबै घुमेर स्विजरल्यान्ड आएँ। म नै नेपाली भाषामा अन्तर्राष्ट्रिय सेमिनारलाई सम्बोधन गर्ने पहिलो महिला थिएँ त्यति बेला।
त्यति बेला।
यहाँबाट संसदीय टोलीको जापान तक पनि भ्रमण गरेँ। आदि भ्रमण गर्दा पनि बाबु, नेपाल एउटा प्रकृतिको उपहार हो हामी नेपालीहरूलाई।
हजुर हजुर। नेपाली। हजुर।
नेपाल जस्तो प्राकृतिक सौन्दर्यले भरेको हिमाल, पहाड, नदी नाला, जङ्गल, त्यो जङ्गलमा बस्ने गैँडा, हात्ती, नीलगाई, अनेका के भन्छन् ती त्यस्ता पशुपन्छीहरू जो विविधता छ त्यस्तो अरू देशमा छैन।
हजुर। छैन।
प्रकृतिको बनावट पनि त्यस्तो, यहाँको जस्तो नदी नाला कुण्ड, अनेक ताल तलैया, झरना, जो गुफाहरू छन्, फेरि अचेल त बाटा बनाएका छन्, सब थोक गरेका छन्।
हजुर।
त्यस्तोले यस कारणले मलाई चाहिँ के लाग्छ भने भगवान्सँग प्रार्थना गर्छु, यो विश्वको एउटा सङ्ग्रहालय,
हजुर। नेपाल अनि
नेपाल विश्वको एउटा सङ्ग्रहालय बनाएर राखुन्। नेपालीले त्यस्तो बनाउन सकोस्, विश्वको सामने देखाउन सकोस्।
हजुर।
र यहाँ बाबु आधा आधा घन्टा यसो पहाड चढ्दै गयो भने अलग अलग संस्कार, अलग अलग संस्कृति, अलग अलग लुवाई, अलग अलग खुवाई, अलग ढङ्ग, अर्कै ढाँचा, अलग ढङ्गले बसेको सबै चिज विविधता हामी हेर्दै जान्छौँ हाम्रो देशमा।
हो। जान्छ। हजुर।
हाम्रो देशको यसो राजधानीमा यसो घुम्यो भने पनि जो इतिहास हामी देखाउन सक्छौँ, जो हाम्रो देशको इतिहास, मठ मन्दिर या बनावट जो देख्छन् उनीहरूले, त्यस्ता अरू देशमा देख्न पाइँदैन।
हजुर। देख्न पाइँदैन, देख्न
मैले घुमेको ठाउँमा त मैले हेर्न पाएन।
पाएन।
त्यस्तो विचित्रको नेपाल आज हामीसँग छ।
छ।
त्यस नेपाललाई आज तक फेरि यो नेपालमा खान खदान, हिरा मोती, अनेकका जवाहरतहरू के कति छन् कसैले भन्न सक्दैन।
सक्दैन। हजुर।
तामा कोसी, सुन कोसी, अनेक कोसी नाम राखेका छौँ हामीले।
नाम राखेको छ। हजुर।
त्यो नाम त्यसै राखेका छैन।
राखेको छैन।
अहिले पनि यहाँका कैयौँ वासीहरू त्यही बलौटा चालेर त्यहाँबाट सुनहरू निकालेर आफ्नो आजीविका चलाइरहेछन्।
हजुर। छन्।
ती बोटे पोटे के के हुन् भने यसरी हामी बाँचेका छौँ।
हजुर।
हाम्रा देशमा यत्रा खान खदानहरू छन्। हाम्रा देशमा हललल पृथ्वीबाटै तातो पानी निस्केर महा जाडोमा पनि तातो पानीमा हामी नुहाउन सक्छौँ।
सक्छौँ।
त्यस्तो सारा ढङ्ग ढाँचा भएको देशलाई यसलाई विश्वको सङ्ग्रहालय बनाएर विश्वको सामने यो विश्वको सङ्ग्रहालय हो भनेर बनाउनु सक्नुपर्छ। र यसरी नेपालीले नचिनेर नजानेर आज कोदोलाई, कोदो नामको एउटा अन्नलाई विश्वको सबभन्दा पौष्टिक आहार हो भनेर चिनाउनु खोजिरहेछन्
हजुर। हजुर।
भने त्यस्ता अपूर्व कामहरू आजका सरकार जेनजीले ल्याएका आजका सरकारहरूले यस्ता यस्ता कामहरू गरेर देशलाई अपूर्व बनाएर लैजानु सक्नुपर्छ र बनाएर देखाउनु सक्नुपर्छ बाबु।
हजुर। अब नि आमा, जस्तै अब आमा त त्यतिको बेलाको पालामा, राजाको पालामा विभिन्न देश घुम्नुभयो, धेरैवटा देश घुम्नुभयो, डुल्नुभयो। अनि अब त्यति बेलाको देश घुमाई डुलाई र त्यति बेला अब आमा एउटा राज्य मन्त्री भएर एउटा सरकारको नेतृत्व गरेर जानुभएको थियो घुम्नलाई, होइन, कार्यक्रम जानुभएको थियो। र अब अहिले त्यति बेलाको नेपालीलाई गर्ने सम्मान र अहिले नेपालीहरू जति पनि राज्यको एउटा प्रतिनिधित्व गरेर विदेशमा जानुहुन्छ, उहाँहरूले पाएको सम्मानमा चाहिँ फरक के पाउनुहुन्छ? त्यति बेला हजुरहरूलाई गरेको सम्मान र अहिलेको नेतृत्वहरू जाँदै गर्दाखेरि गरेको सम्मानमा के फरक छ आमा?
ए बाबु, त्यति बेला त नेपाल के हो कसैलाई थाहा पनि थिएन।
त्यति बेला अनि
म जुन बेलामा घुम्न गएको थिएँ त्यति बेलामा नेपाल कहाँ छ, नेपाल के हो, नेपालको महत्त्व के हो, नेपालको इतिहास के हो, नेपालको रूप के हो, नेपालको रङ्ग के हो, नेपालमा यस्ता पर्यटकीय दृष्टिले यति नेपाल महत्त्वपूर्ण छ भनेर कसैलाई थाहा पनि थिएन विश्वमा बाबु।
हजुर। के हो? त्यति बेला
तर अहिले त धेरै विश्वका राष्ट्रहरूले चिनिसकेका छन्।
हजुर। चिनिसके। हजुर।
यहाँका वीर, यहाँका मूल आदिवासी कति लडाकु छन्, कति वीर छन्, कति बहादुर छन्, कति इमान्दार छन्, त्यो हेरेर नै एक फेर हमला गर्न आए, भारतमा हमला गरेपछि नेपाललाई पनि हमला गर्नु पर्यो भनेर हजारौँ हजार लिएर त्यो ब्रिटिस सरकार, भारतलाई कब्जा गर्ने सरकार आएको 200-300 पुगेछन्।
हजुर। कतै गएर सकिहालिन्छ कि? हजुर।
अनि ती जनताले के भनेछन् भने तपाईँको 4000 लडाकुसँग ती नेपाली 600-700ले लडेर हामीलाई यति बचाएर आएछौँ।
आएको छौँ अनि
यो देश त कस्तो रहेछ भने यहाँ त किरा फटिङ्ग्रा भुसुना घाँस सबै लड्दो रहेछन्।
सबै।
यस कारणले हामी त्यसरी लड्नु सकेनौँ। बाबु, म माननीय भएर सिन्धुली जाँदाखेरि त्यो सिन्धुलीको चौरीभरि, सिन्धुली माडीको चौरीभरि त्यो युद्धको
हजुर हजुर
बम यसो यसो गुडाउने यस्तो गर्ने छरिएर बसेका थिए।
हजुर। त्यति बेला युद्ध हुँदाखेरि।
र राजा वीरेन्द्रले पनि केही चाहिँ र राजदरबारमा पनि ल्याए, केही सिंहदरबारमा पनि राखे तोपहरू, त्यो ठुल्ठुला अङ्ग्रेजसँग लुटेका तोपहरू
हजुर। ए, अङ्ग्रेजहरूले लडाइँ गर्नको लागि लिएर आएको।
लिएर आएको सिन्धुली माडी तक।
लास्टमा त्यो छोडेर भाग्नु पर्यो।
त्यो सबै छोडेर भाग्दाखेरि त्यो चुरेको घाँसमा त बाबु कस्तो भुसुनाहरू यस्तो किरा फटिङ्ग्राहरू यस्ता आउँछ, त्यो माथि यिनीहरूले अरिङ्गा लगाइदिएछन्, भिर माउरीहरू लगाइदिएछन्। अनिखेर त बाप्रे बाप्रे बाप्रे, मान्छे मात्रै लड्दैन रहेछ यहाँ त।
लड्दैन रहेछ,
सिस्नु पो यसो समात्नु गयो, सिस्नु समातेछ, बाप्रे।
पोल्छ,
जङ्गल पनि लड्ने, भुस्ना पनि लड्ने, किरा फटेङ्ग्रा नि लड्ने, मान्छे पनि लड्ने, यस्तो देश भनेपछि अनि अङ्ग्रेज बहादुरले ल यो लडाकु वीर गोर्खाली भनेर अनि राखेर अङ्ग्रेजको पल्टनमा वीरबहादुर विश्व पुरा खाएको बाबु, त्यो वीरबहादुर गोर्खाली पल्टनले विश्वमा सारा अङ्ग्रेजको सबै दाइँ बरादो भएको भने त्यस्तो सबै भएको देश आज यसरी आज विश्वको सामने एउटा मात्र राष्ट्र, स्वतन्त्र राष्ट्र नेपाल भनेर नाम लिएर बसिरहेको राष्ट्रलाई केही चिज म त देख्दै देख्दिनँ, केही समस्या नै देख्दिनँ बाबु।
लड्ने। हजुर, पल्टनले अनि भएको नेपाल। हजुर हजुर।
एउटा हामी सम्झ्यौँ भने हामी नेपालीले मात्र हाम्रो देशलाई बुझेर यदि राम्रो काम गर्यौँ भनेदेखि यो जस्तो सङ्ग्रहित सङ्ग्रहालय विश्वको सामने बनेर बस्नमा हामीलाई कुनै प्रकारको धक्का फक्का केही छैन।
हजुर। हजुर, केही छ। तर नि आमा, यो भन्दै गर्दाखेरि नै आमाले भन्नुभयो विश्वको अहिले हो पनि विश्वको सबैभन्दा स्वतन्त्र राष्ट्र भनेको एक नेपाली हो। तर अब यहाँनिर काम गर्दै जाँदाखेरि, काम गर्न जाँदाखेरि, काम गर्नेहरू गर्दै गर्दाखेरि यो भन्छन्, अब अहिले यो नेपाल भनेको विश्वले चलाएको छ, अन्तर्राष्ट्रियले चलाएको छ, अन्य राष्ट्रले चलाएको छ, त्यहाँनिर गएर के प्रधानमन्त्री मन्त्री बनेर के गर्नु, काम गर्न विदेशी एजेन्टहरूले दिँदैनन्, कामै गर्न दिँदैनन् भन्छन् नि आमा। यो सत्य हो आमा, के लाग्छ हजुर?
काम गर्ने मान्छेलाई विदेशीले नदिने भन्ने कुरा आउँदैन बाबु। यहाँ त काम गर्ने मान्छे नै भएन र पो त।
ए गर्ने मान्छे नभएर यो बानाबाजी मात्रै।
तपाईँ आफै भन्नुहोस् न,
हजुर
त्योभन्दा पहिले राजा महेन्द्रले काम गर्नु खोजे,
हजुर।
राजा महेन्द्रका कार्यकर्ता हामी,
ओ हो,
राजा महेन्द्रले काम गर्नु खोजे, भाग्यले हामीलाई साथ दिएन।
दिएन। हजुर।
अब हाम्रा नेताहरूले काम गर्छु भनेर आएका नेताहरूले आज त अहिले त छर्लङ्ग भयो नि।
हजुर, अवश्य।
कति नेताहरू आफू मात्रै बनेका रहेछन्, आफ्नो कार्यकर्ता मात्रै बनाएका छन्, आफ्नो दल मात्रै बनाएका रहेछन्, देश त बनाउनु खोजेकै रहन्छ कसैले पनि।
रहेछन्, रहेनछन्।
अहिले त सबै कोक्राका नानी जस्ता नाङ्गिएका छन्
हो।
भने 60-70 वर्ष तक पनि यदि दल चलाएर बस्ने नेताहरूले देश चलाएन, देशवासीलाई चलाएन।
हजुर। चलाएन।
अहिले जो विकास भइरहेछ बाबु, यो आफसे आफ
ए आफै भएको विकास, कुनै पनि नेताले म गर्छु, गर्न गएको, मैले गरेको भन्ने त्यो गफै मात्रै।
गफ हो। सिर्फ केही त्यो देश चलाउने ग्रुपले केही त गरेर देखाउनु पर्यो नि।
पर्यो
यस कारणले बाटो बनाउनै पर्यो, खानेपानी बनाउनै पर्यो, पुल बनाउनै पर्यो, स्कुल राख्नै पर्यो।
पर्यो।
जस्तो जस्तो वातावरणहरू आउँछ त्यो अनुसारको आफू बनेर जानै पर्यो। त्यो अनुसारले बनेको हो यो, कसैले देश बनाऊ भनेर बनाएको होइन।
पर्यो।
यस कारणले म यो सरकारलाई बार बार भनिरहेको छु, यो अधुरो काम मात्रै यिनीहरूले पुरा गरिदियो भने पनि नेपाली जनता दङ्ग पर्छन्।
हजुर। हजुर।
अधुरो बाटो, अधुरो पुल, अधुरो स्कुल, अधुरो खानेपानी, अधुरो सिँचाइ।
हजुर
यो आज पश्चिम र पूर्व सुनकोसीको त्यो जो सुरुङहरू ठिक पारेको छ तराईलाई सिँचाइ गर्ने, त्यति मात्रै गरेदेखि हामी खाएर खाइसक्दैन बाबु।
हजुर। खाइसक्दैन।
अरू देशहरूलाई पाल्ने उब्जनी हामी गर्न सक्छौँ।
सक्छौँ अनि
अहिले नै हाम्रा कति के के भइरहेका छन्, तर ढङ्गले सञ्चालन गर्ने मान्छे भएको छैन।
छन्। हजुर।
यस कारणले हाम्रा आफूलाई चाहिने चिज जति चाहिँ पहिले राखेर त्यही चिजलाई पहिले प्रायोरिटी दिनुपर्छ, जुन चिजले गर्दाखेरि हाम्रा दुई चारवटा समस्या समाधान हुन्छ।
हजुर हजुर हजुर।
त्यस्ता चिजहरूलाई चाहिँ र पहिले उद्योग धन्दामा लगाएर त्यसरी यदि हामीले राम्रो सोची सम्झी विचारी काम गरेको खण्डमा यो देश विश्वको सङ्ग्रहालय बन्नु सक्छ। यो देश हामी साह्रै सुखी सम्पन्न नेपाली बनेर खान सक्छौँ, बस्न सक्छौँ।
हजुर हजुर।
र यहाँ त देशलाई चुसेर आफू मात्रै धनी बन्ने प्रवृत्ति, त्यसले गर्दाखेरि आज यस्तो हालतमा हामीहरू पुगेका छौँ।
भन्ने। हजुर। पुगेको छ।
हाम्रा नेताका त्यही सबै बनाउने त्यही।
त्यही।
अब यो जेनजीले ल्याएका ले के गर्छ कि भनेको यी पनि के हुन् केही भन्न सकिँदैन।
हजुर हजुर। अब 4 महिना बितिसक्यो। अब नि आमा, जस्तै अब यहाँले भन्नुभयो जुन यो अधुरो कामलाई पुरा गर्यो भने मात्रै पनि नेपालीलाई खाना पुग्छ, यहाँ मात्रै नभएर विदेश नै गर्न सकिन्छ,
खाना होइन, नेपालका नेपाली दङ्ग पर्छ।
दङ्ग पर्छन्। अब यो भन्दै गर्दाखेरि हर्क साम्पाङले भन्नुभएको छ अब जति पनि नेताहरू आए काम गरेनन्, भ्रष्टाचार गर्ने र विदेशबाट ऋण ल्याउने, कर्मचारीलाई खुवाउने, त्यसैबाट केही पर्सेन्ट काम गरेको जस्तो गर्ने, बाँकी सबै आफ्नो पेट भर्ने। मैले नेतृत्वमा पुगेँ भनेदेखि विदेशबाट एक पैसा ऋण नल्याइकन म देशलाई म कायापलट गर्छु म भन्नुहुन्छ। यो सम्भव छ आमा?
मैले पत्याएन बाबु।
यो पत्याउनु भएन हजुर, सम्भव छैन।
तिनले आज तक आउँदाखेरि केही गरेर देखाउनु त पर्छ नि।
हजुर।
एउटा काम गरेर देखाउनु भएको छैन, अनि कसरी तिनका कुरा पत्याउनु?
तर धरानमा त भन्छ नि, धरानमा त अरब एउटा मेयर हुँदाखेरि अरबौँको सम्पत्ति जोडिदियो, धेरै काम गर्यो भन्छन्
ती खैर अब तीभन्दा त धेरै अनुभव सङ्ग्रहित गरेका बालेन, देश विदेश घुमेका, अनेका र्याप पनि भैटो बलेका, सबै अनुभव बटुलेका।
बालेन। हजुर। हजुर।
यस कारणले खैर के भयो त, त्यही बाटोमा छ।
हजुर।
एक दिन न एक दिन मौका त आउँछ,
आउला।
प्रगतिमै हुनुहुन्छ,
हजुर
समय भयो होला।
हजुर हजुर हो लाग्यो भयो आमा। हुन्छ अब आमा, हामी अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई के
यसरी तपाईँहरू दुईजना आउनुभयो, मलाई प्रश्न सोध्नुभयो, यसको लागि तपाईँहरू दुईजनालाई चिरञ्जीवी हुनु, सुखी रहनु, भगवान्ले सदा तपाईँहरूको सदिच्छा पूर्ण गरिदिनु भनिकन भगवान्सँग प्रार्थना गर्छु।
हजुर।
यसरी मलाई सोधेको प्रश्नहरू सबैलाई लगेर सुनाउनुहुन्छ, तिनलाई पनि मेरो शुभकामना छ, चिरञ्जीवी छ, भगवान्ले उनीहरूको पनि सदिच्छा पूर्ण गरून् भन्दै यहाँहरूसँग बिदा हुन्छु। हस्, नमस्कार।
हस्, नमस्कार।